नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा धरान 15 लाजेसा पथ निवासी सुरेन्द्र लिङदेन सपरिवारबाट मन प्रसन्नता र पारिवारिक शान्तिको कामनाको साथ यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति बिहानको खाजा सहित क्याटरिङ सहितको खाद्य भोजन व्यवस्थापन गर्नुभएको छ। साथै पुलाउ, मटर पनिर, बेङ्गाली चटनी, काउली र आलुको सब्जी, पापड, ब्रेड, जाम, बिस्कुट, दुधवाला चिया, चिउरा 1 केजी र दक्षिणा जनही 100 रुपियाँका दरले वितरण गर्नुभएको छ। त्यसैगरी धरान 6 पानमारा निवासी तिलादेवी भण्डारी सपरिवारबाट आफ्नो स्वर्गीय पति रामबहादुर भण्डारीको 18औं दिनको स्मृतिमा उपस्थिति भई यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति चामल 60 केजी, मटर 10 केजी, चिनी 15 केजी, आटा 50 केजी, ब्ल्याङ्केट 16 थान, बिस्कुट 1 कार्टुन र मिश्री 5 केजी समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि सुरेन्द्र लिङदेन धरान 15 लाजेसा पथबाट रु 4000 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।